समयले व्यस्त बनाएको छ, तिज आइरहेको छ होइन। म चाहिँ यसपालि नेपालमै छ 4-5 वटा प्रोग्राम, त्यसपछि यसपालि दुबई मेरो प्रोग्राम छ, दुबई टुर छ मेरो यसपालि, 3-4 वटा प्रोग्राम छ।
कहिले यो तपाईँको यो तिजकै दौरानमा?
हजुर हजुर, यही 31 गते मेरो फ्लाइट छ।
ए
बलकोट अर्घाखाँची सम्पर्क समाज युएईद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा।
ए तपाईँ पहिला पनि पुग्नु भएको हो नि त है, दुबई जानुभयो
होइन, म दुबई त फर्स्ट टाइम हो, अनि युके गएको थिएँ।
ए अँ युके जानुभएको थियो होइन?
हजुर हजुर,
युके पनि तपाईँ यहीँ त्यहाँको सम्पर्क समाज, त्यहाँको आयोजक टिम होइन?
यहाँ आएपछि हजुर शान्ति नेपाली समाजले हामीलाई जानुभएको थियो।
ए शान्ति नेपाली, ए त्यहाँ जानुभयो। बसाइ कति दिन भयो तपाईँको त्यहाँ गएर?
युके त मेरो एराउन्ड 5 महिना जति म बसेँ।
5 महिना बस्नुभयो, लामो समय।
हजुर, अलिकति लामो टुर थियो त्यो टाइम।
ए लामो टुर चाहिँ थियो।
हजुर
ए बस्दाखेरि तपाईँ साङ्गीतिक कार्यक्रमको माझमा पनि उपस्थित हुनुभयो र त्यहाँ तपाईँको यो नेपालमा महोत्सव गर्ने क्रममा नेपालीहरूको जुन तपाईँको जुन व्यवहार देख्नुहुन्छ नि दर्शकहरू, र युकेमा जाँदाखेरि युकेको कार्यक्रमको महोत्सवमा जाँदाखेरि त्यहाँको दर्शकको व्यवहार र प्रतिक्रिया कस्तो थियो तपाईँको?
हजुर हजुर हजुर। नेपाल र बाहिर त एकदम डिफ्रेन्स छ नि होइन। अब नेपालमा चाहिँ जस्तै अब कलाकारको त्यति धेरै भ्यालु भयो जस्तो मान्दिनँ मैले होइन, अहिलेको सिचुएसनमा। किन पहिले र अहिलेमा त डिफ्रेन्स छ नि त, त्यसले डिस्टर्ब त गर्दैन गर्दैन।
नै गर्दैन, यही छ तपाईँको।
अनि एकदमै धेरै डिफ्रेन्स छ। अनि उहाँ हेर्ने, सरी, सिलु भट्टराई दिदी पनि हुनुहुन्थ्यो, उहाँको पनि लिने राम्रो हुन्थ्यो, चिनिन्छ
ए मैले नाम सुनेको छु, अर्को चाहिँ ल्याउनु पर्ला, म नम्बर लिन्छु।
उहाँ। उहाँ पनि गायिका के अरे मेरो गीत गाउनु भयो के अरे, हामीसँगै गाउनु भएको ललिताको कुरा।
ए ए हजुर।
नेपाल र विदेशमा एकदमै डिफ्रेन्स छ। अनि चाहिँ धेरै मैले चाहिँ अनुभवको आधारमा नेपालमा चाहिँ मेला महोत्सवमा जाँदाखेरि पनि होइन, अब क्रेज त हुने नै भयो क्यारे होइन, तर चाहिँ जुन नेपालमा जुन तरिकाले हेर्ने दृष्टिकोण छ नेपालमा कलाकार त अब सामान्य नै हुनुहुन्छ टाइपले छ नि त अहिले त। तर विदेशमा चाहिँ अलिकति भएको छ होइन, अब त्यहाँको अलिकति माया गर्ने शैली अलिकति फरक छ होइन नेपालमा भन्दा। अनि चाहिँ जस्तै नेपालमा चाहिँ अब सामान्य रूपमा पनि धेरै भेट भइरहेको हुन्छ, मेला महोत्सवमा पनि धेरै कलाकारहरू चाहिँ मेला महोत्सवमा अनि चाहिँ अब टिभी प्रोग्रामहरूमा यताउति भेट भइरहने भएर पनि त्यति धेरै चाहिँ भ्यालु नभएको हो कि जस्तो मैले चाहिँ फिल गर्छु। उहाँ चाहिँ अलिकति माया गर्ने चाहिँ जस्तै कलाकारलाई भेटेपछि ओहो फल्ने कलाकार होइन, सामान्य कलाकारलाई पनि मान्छे के अरे जुन हेर्ने दृष्टिकोण फरक, अनि चाहिँ फोटो खिच्न पनि उत्तिकै होइन एकदमै एट्र्याक्टिभ हुने के, अनि चाहिँ अब आर्थिक रूपमा पनि धेरै राम्रो छ होइन, त्यो किसिमले पनि फरक छ।
भनेपछि यो चाहिँ तपाईँको ठ्याक्क म तपाईँसँग कुरा गर्न चाहेँ, अहिले आजभोलि तपाईँ कस्ता किसिमको गीतहरू चाहिँ बढी दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ क्या तपाईँको विचारमा होइन? तपाईँको आजभोलि कुनै गीतहरू चल्नु पऱ्यो भने तपाईँको कन्टेन्टै राम्रो नभए पनि त्यसै पनि चलिरहेको रहेछ होइन? होइन, आमा तपाईँ हेरौँ न, आमा दुर्गेश थापा होइन, उहाँको हेर्ने हो भने उहाँको गीतमा त्यस्तो शब्द मिनिङ खासै हुन्न, तर त्यसै गीत चाहिँ चलिरहेको हुन्छ कि उहाँको चाहिँ होइन?
होइन, दुर्गेश थापाको उसमा त म के भन्छु भने उहाँको होइन एकदमै राम्रो गीतहरू पनि त्यस्तो नराम्रो होइन, राम्रो छ, मलाई मनपर्छ। अनि उहाँको चाहिँ धेरै धेरै स्ट्रगल गरेर आउनु भएको कलाकार हो होइन। अनि दुर्गेश थापाको जुन क्रेज छ होइन, उहाँको चाहिँ जस्तै मेलोडियस गीत गाएर होइन कि उहाँ चाहिँ एउटा पर्फर्मर पनि हो, सँगै अब गीत पनि अब त्यही किसिमकै त्यही जनरकै खालको गीतहरू गरेको कारणले अनि चाहिँ त्यही किसिमकै अडियन्स हुनुहुन्छ उहाँको होइन। उहाँको त धेरै राम्रो छ, तर बरु त्योभन्दा पनि अझै धेरै जुन अहिले त यति धेरै जुन कन्ट्रोभर्सी हुने खालको गीतहरू आएको छ होइन, समाजमा सुन्नै नसक्ने होइन। अब अब तपाईँलाई थाहै छ होला बजारमा कस्ता गीतहरू आएको छ होइन, त्यस्ता गीतहरू स्थान पाएको छ। जुन टिपिकल गीतहरू आएको छ तिनी गीतहरूले चाहिँ स्थान पाएको छैन कि अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ, जुन भ्युजको आधारमा हेर्ने हो भने चाहिँ अनि राँगोले भैँसीलाई भनेको छ, त्यो गीत सुन्नुभयो होला होइन। अब त्यस्तो छाडा खालको गीतहरू, अब नाम त नभनिहाल, तर अब मिडियामै हो होइन, अब त्यस्ता खालको गीतहरू आएको छ। अनि चाहिँ अहिले त यति अश्लील गीतहरू आएको छ यो टाइममा होइन, यो वर्ष यो तिजको अवसरमा चाहिँ यति धेरै कि सुनि साध्य छैन कि, सुन्नै नसक्ने कि, हामी यत्तिकै बसेर हेर्नै सक्दैनौँ त्यस्ता खालको गीतहरू आएको कारणले। अनि
सुगर अलि ओह्रो लिएको भए हल्का साह्रै त्योबाट यसो घुमाउँदो है, नौपिराख नि मजाले ल लिनु खाइहाल्ने त होइन, सनाइहाल्छ फेरि।
हजुर, अनि त्यस्ता त्यस्ता गीतहरूले गर्दाखेरि चाहिँ जुन अर्ग्यानिक गीतहरू हुन्छ, तिन अर्ग्यानिक गीतहरू चाहिँ मरिरहेछ क्या।
तपाईँको त्यसले गर्दाखेरि अब जसले राम्रो गीत गाउने होइन, जसको गीतमा चाहिँ शब्द थिए, अर्थ थिए, त्यो गीतहरू बिस्तारै ओझेल परिरहेछ कि त होइन।
हजुर हजुर हजुर, एकदमै।
तपाईँको अझै लोकगीतमा तपाईँको जस्तै मैले हेरेँ नि बिमा कुमार दुरा पहिलाका सर्जक गायिका हामीले प्राय घाँस दाउरा गर्ने क्रममा सुन्ने गीतहरूको उहाँ यस्तो मन छुने गीत थियो नि त होइन।
हजुर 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 हजुर
अब आजभोलि बिमा कुमार दुराको खास गीतमा हामीले सुन्न पनि पाइएको छैन त होइन।
हजुर। उहाँ चाहिँ अहिले देश छोडेर विदेश अमेरिका पलायन हुनुभयो होइन, त्यही भएर पनि अब उहाँको गीतहरू नआएको हो।
ए
अनि
अब तपाईँको त्यो कुरो भयो। अब तपाईँको मेन भनेको तपाईँको आफ्नै अब प्रोजेक्टको कुराहरू, जस्तै तिजमा आउँदै तपाईँको अपकमिङ केही गीतहरू सिर्जना गर्दै हुनुहुन्छ नि त होइन, त्यसको कुरा पनि हामी गफ गरौँ न तपाईँको होइन, कस्तो कस्तो किसिमको गीतहरू तपाईँको आउँदैछ, दर्शकहरूले अब तपाईँलाई चिन्नुहुने दर्शकहरूले चाहिँ वेट गरिराख्नु बस्नुभएको होला होइन, उहाँहरूको लागि तपाईँले चाहिँ के सिर्जनाहरू के के ल्याउनु हुँदै हुनुहुन्छ?
अभियसली मेरो चाहिँ हजुर हजुर छ मेरो अभियसली छ मेरो चाहिँ अब अपकमिङ मेरो चाहिँ बिग प्रोजेक्ट भनेको चाहिँ मेरो चाहिँ मगर्नीको तिन पानी 2 आउँदैछ।
ए त्यसको पार्ट 2 निकाल्दै हुनुहुन्छ।
हजुर हजुर, हाम्रो टिम पुरानै टिम नै।
ए अब अब त्यो मगर्नीको जुन गीत भन्ने चल्यो होइन, तिन पानी होइन, त्यसमा के छ कथावस्तु केही न केही फरक त भइहाल्छ फेरि तपाईँको के छ यसमा, जस्तै सुटिङहरू होइन, नृत्यकारहरू पनि फरक फरक हुनुहुने होला, के छ तपाईँ अलिअलि प्लानिङ?
हजुर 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 नै यस्तो छ मेरो चाहिँ यसपालि हाम्रो टिम चाहिँ पुरानै हो। टिम सबैजना हामी त्यो जुन टिमले काम गरिरहेको थियौँ त्यो चाहिँ काठमाडौँमै हामी गर्छौँ।
सुटिङ कहाँ गर्नुभयो त्यो, कुन ठाउँमा? काठमाडौँमै गर्नुभयो है?
हजुर, अनि रेकर्डिङ स्टुडियोदेखि लिएर एरेन्जरदेखि सबै उही हुनुहुन्छ, तर गीत चाहिँ अलिकति डिफ्रेन्स छ। पक्कै पनि यहाँहरूले चाहिँ जुन मगर्नीको तिन पानी माया गरिदिनु भएको छ त्यति नै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा छ मलाई। त्यसपछि मेरो अर्को नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ मेरो अनि सबै प्लानिङ भएर अब गीत रेकर्डिङ गरिसकेको छौँ। शान्ति सिटी र मेरो आवाजमा रहेको गीत नोट हजारको भन्ने गीत आउँदैछ।
ए नोट हजारको धेरै राम्रो।
हजुर हजुर, आउँदै अब लगभग
हामी यो गीत कहिले सुन्ने त, अब कहिलेसम्म पर्खिने होइन त्यो कुरा पनि हामीले।
तिज लगत्तै मेरो गीत चाहिँ त्यो अब आउँदैछ। अनि मगर्नीको तिन पानी चाहिँ हामी पोहोर सालकै टाइममा ल्याउँछौँ, दसैँ तिहार पछाडि नै प्लानै हो।
ए भनेको त्यसको पार्ट 2 होइन, पार्ट 2 चाहिँ दसैँ तिहार पछि त्यो गीत निस्किँदैछ, दर्शकहरूले चाहिँ सुन्नको लागि चाहिँ दसैँ तिहार पछि चाहिँ सम्म कुर्नु पर्यो।
हजुर, पार्ट 2। हजुर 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 हजुर
त्यही हो ए
हजुर। अनि नोट हजारको चाहिँ तिज पछाडि लगत्तै आउँदैछ। हजुर
हजुर, ए ठिक छ। जस्तै तपाईँको यो नेपालमा धेरैजनाको मुखबाट जिज्ञासा सुन्ने हो, कलाकारलाई अलिक गाह्रै छ भन्छ नि नेपालमा होइन, सर्भाइभ हुनको लागि चाहिँ होइन। मैले योभन्दा पहिला सायद एक वर्ष जति भयो क्या, मैले हाम्रो गायक आदरणीय सर्जक हाम्रो खुमन अधिकारीज्यूलाई पनि यहाँ ल्याएको थिएँ। मैले उहाँसँग पोडकास्ट लिने एउटा चाहिँ सौभाग्य जुटिएको थियो मलाई।
हजुर हजुर हजुर।
मैले यही प्रश्न उहाँलाई पनि गरेको थिएँ अनि उहाँले पनि भन्दै हुनुहुन्थ्यो गाह्रो छ सर्भाइभल हुनलाई, गीत मात्रै चलेर मात्रै हामी सर्भाइभ हुन गाह्रो छ, कि त हामीलाई चाहिँ अब महोत्सवको लागि चाहिँ बोलाउनु पऱ्यो, स्टेज प्रोग्राम गऱ्यो भने बल्ल केही राहत चाहिँ हुन्छ, नभए भने गीत मात्रै गर्ने हो भने गाह्रो छ हामीलाई। एउटा गीत निकाल्नलाई कति पैसा खर्च हुन्छ तपाईँको भने उहाँले चाहिँ त्यो सेयर गर्नुभएको थियो कि। अब हुन त तपाईँले पनि हजुरको पनि यति धेरै गीत निस्किए होइन, चर्चित गीत पनि निस्किए धेरै, त्यही रेकर्डिङ गर्ने क्रममा तपाईँको फाइनेन्सियलको कुराहरू हुनसक्छ होइन?
हो, हजुर एकदमै धेरै गाह्रो छ नि त।
तपाईँको एउटा जस्ट एउटा गीतलाई तपाईँको रेकर्डिङ गर्दासम्म र तपाईँको डिस्ट्रिब्युटर मार्केटसम्म पुऱ्याउँदासम्म चाहिँ मोटामोटी कति जति लाग्छ ठ्याक्कै चाहिँ अनुमानित बजेट?
यस्तो छ, अब गीत हेरिकन हुन्छ होइन, अनि कहिलेकाहीँ चाहिँ लो बजेटमै सानो बजेटमै काम गरौँ भने पनि नर्मल्ली 2-2.5 लाख लाग्छ। नर्मल्ली केही गर्दै गर्दिनँ मैले चाहिँ, नर्मल्ली भिडियो यत्तिकै बनाउँछु अनि चाहिँ अडियो पनि ठिकै ठिकै खालको बनाउँछु भन्यो भने चाहिँ 2-2.5 लाख।
लाग्छ है? ओहो।
अनि अब अलि राम्रो बनाउँछु भने 5-6 लाख, अझै धेरै ग्रान्ड, अझै धेरै राम्रो बनाउँछु, अलिकति फिल्म इन्डस्ट्रीका कलाकारहरू लिएर अनि नेपाली लोकगीतका पनि अलि राम्रो सुपरस्टारहरू लिएर गऱ्यौँ भने चाहिँ 8-10 लाख लाग्छ एउटा गीत बनाउन।
तपाईँको गीत रेकर्डिङ गर्नलाई पनि बजेट लाग्यो, फेरि तपाईँको त्यही गीतलाई चाहिँ तपाईँको सुटिङमा कलाकार नृत्यकारहरू बोलाउनु पऱ्यो फेरि होइन?
हजुर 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 हजुर।
त्यसमा म्युजिक भिडियो एडिटरलाई दिनु पऱ्यो भने त्यसमा धेरै खर्च हुँदो रहेछ।
अनि त्यसबाट अब आउँछ भन्ने त ग्यारेन्टी छैन यत्रो।
तपाईँको खर्च गरे अनुसार चाहिँ तपाईँको पैसा उठ्छ के छ तपाईँको? रिस्क त लिनै पर्यो।
1-2% कलाकारको मात्रै होला, 1% मैले त भन्छु 100मा 1% मात्रै कलाकारले चाहिँ उठाउनु भयो होला, नत्र चाहिँ मैले पनि स्टिल 15 वर्ष भयो मैले काम के अरे यो क्षेत्रमा लागेको र मलाई अनुभव छ। मैले चाहिँ झन्डै एराउन्ड 100 क्रस मैले गीत गाइसकेको छु। अनि मैले अहिलेसम्म चाहिँ ल्याएको भने चाहिँ मैले चाहिँ आफ्नै युट्युब खोलेपछि मैले एराउन्ड $300-400 मैले $500 आयो होला मैले
अहिलेसम्म युट्युबबाट मात्रै
अहिलेसम्म मैले भनौँ, मैले आफै युट्युब खोलेपछि त्यही मात्रै कमाएँ, त्यति हो मैले गीतबाट कमाएको भन्ने, नत्र चाहिँ स्टेज प्रोग्रामबाट मात्रै म धानेको छु, नत्र त्यो नै छैन।
जम्मा जम्मा है, नयाँ पनि तपाईँको छैन है। जम्मा 400-500 भनेको त कन्सेप्ट त ठुलो रकम होइन नि त केही पनि होइन।
मैले अब त्यही मगर्नीको तिन पानेबाटै मात्रै आयो होला क्या मेरो त्यति। अनि चाहिँ मैले खर्च चाहिँ झन्डै 3 लाख जति खर्च गरेको छु मैले।
मगर्नीको तिन पानी जुन गीतबाट तपाईँले जम्मा $500 मात्रै पाउनुभयो जम्मा युट्युबबाट।
हजुर हजुर, 3 लाख हजुर, 3 लाख, 3 लाख 3.5 लाख खर्च गरेको होला मैले। अनि त्यसबाट चाहिँ मैले त्यो स्टेज प्रोग्रामबाट त छुट्टै भयो, तर मैले चाहिँ जस्तै गीतमा लगानी गरेर मैले चाहिँ कमाएको भने चाहिँ $400-500 होला, हेर्नुपर्छ होइन।
ए ए
तर चाहिँ त्यस अब 100वटा जति गीत गाएँ, अब कोही आफै लगानी गरेको छु, तर जसको लगानी गरे पनि त लगानी त लगानी नै भयो नि त होइन।
लगानी त लगानी नै हो।
एराउन्ड अब नर्मल्ली एउटा गीतलाई 1 लाख खर्च गऱ्यो भने पनि 100वटा गीतको कति पर्यो, कति भयो?
तपाईँको 100वटा गीतले तपाईँको 1 करोडै भयो नि तपाईँको।
1 करोड। 1 करोड त मैले लगानी गरेँ नि मैले नर्मल्ली 1 लाख लगानी गर्दा अब 1 लाख मात्रै त भएको छैन, एराउन्ड अब 2 लाख 2.5 लाख 3 लाख एउटा गीत त मैले 5 लाख खर्च गरेर बनाएको छु होइन। 5 लाख खर्च गर्दाखेरि चाहिँ मैले कति पाएँ त?
त्यही त छैन पनि होइन, गाह्रो छ तपाईँको। स्टेज पर्फर्मेन्स प्रोग्राम नगरिकन त गाह्रो हुँदैछ तपाईँको।
हो नि,
अब तपाईँको जस्तै जन्म अहिले त धेरै पछिल्लो समयमा तपाईँको युके सम्पर्क समाज भन्छ, तपाईँको हङकङ युके सम्पर्क समाज होइन, विभिन्न दुबई नेपालीहरू त्यहाँ बसेकाले आफ्नो सम्पर्क समाज खोल्नु भएको छ, उहाँहरूले नेपाली कलाकारहरूलाई चाहिँ ल्याउनुहुन्छ आयोजक भएर होइन। त्यो गर्दाखेरि जस कलाकारलाई अलिक धानिन चाहिँ सजिलो भएको छ कि यो पनि तपाईँको धेरै वर्ष पहिला थिएन नि त होइन, स्टेज प्रोग्राम पनि थिएन प्रायः जसो होइन।
हो हजुर हजुर हजुर
अहिले हेर्ने हो भने न्यु इयर भनेको छ, त्यसो विभिन्न कार्यक्रमहरू हुँदा विभिन्न ठाउँमा तिजमा फेस्टिभलमा स्टेजका कार्यक्रम हुँदैछ, फलानु फलानु कलाकार आउँदै हुनुहुन्छ भनेपछि जस कलाकारलाई चाहिँ जीवित जस्तो गर्ने एउटा चाहिँ उदाहरण चाहिँ बनाएको छ नि त, राहत चाहिँ भएछ।
हजुर हजुर, राहत अलिकति मिलेको छ,
अझै तपाईँको अझै धेरै यस्तै प्रोग्रामहरू चाहिँ तपाईँको लगभग दिनानुदिन खुल्नुपर्ने हो कि जस्तो लाग्छ कि होइन। त्यो भयो भने तपाईँको कलाकार पनि अझै बढी जन्मिन्थ्यो होला, अझै नेपालमै हुन्थ्यो होला होइन। धेरै जसो कलाकार के हुन्छ भन्दाखेरि मैले पहिला पनि कुरा गरेको थिएँ, दुई चारवटा गीत निकाल्ने बिचरा होइन, कति लगानी गर्नुहुन्थ्यो होला उहाँहरूले, पछि चाहिँ बिचमा चाहिँ गायब हुने कारणै त्यही छ नि तपाईँको सर्भाइभल उहाँले चाहिँ करियर सेक्योर त्यो नदेखेर त रहेछ नि तपाईँको।
छैन। एकदमै यस्तो छ, अब यति धेरै रिस्क छ कि होइन, अब गीत चल्छ कि चल्दैन कि चल्छ कि, जस्तै तपाईँ चाहिँ यो व्यवसाय जस्तै तपाईँको the coffee house छ होइन, यसमा लगानी गर्नुभयो, लगानी गरेर बाई the way at least तपाईँले चाहिँ नचले पनि तपाईँको त जस्तै मेकिङका सामानहरू छ होइन, यो बिक्री गर्न सक्नुहुन्छ होइन।
चल्दै नसके नचले तपाईँले चाहिँ ल ठिकै छ अन्त साराम भन्न मिल्छ, अनि सामान त एटलिस्ट त तपाईँ त हुन्छ नि त। हाम्रो त जस्तै 5 लाख लगाइयो, 1 लाख लगाइयो, लगाइसकेपछि चाहिँ त्यो गयो कि फिर्ता आउला भनेर त्यो सोध्दै नसोचे हुन्छ। अब कहाँ गयो गयो त्यो सकियो, बालुमा पानी खनाए जस्तै हो। अब झन्डै अहिले यो तिजमा 1-2 हजार गीत निस्क्या होला, सबैको हालत त्यही नै हो, सबैले नै त्यसरी गर्ने हो होइन। अनि चाहिँ अब जुन ठाउँमा जुन लगानी गरिन्छ जुन ठाउँमा, त्यो ठाउँबाट जुन क्षेत्रबाटै 1 रुपियाँ आम्दानी नभइसकेपछि त फेरि कसरी गर्ने त? अब अहिले त 2 लाख लगाइयो होइन, अब नर्मल्ली रेट, अनि फेरि कसरी लगाउनु त 2 लाख त? अब सबैले त के अरे 2-4 लाख खर्च गर्ने स्थितिका त छैनन् कलाकार त होइन। अनि चाहिँ फेरि अर्को कसरी गर्ने त? नेपालका अधिकांश कलाकारहरू विदेशिनुपर्ने, विदेशिएर चाहिँ अमेरिका गएर बस्नुपर्ने, दुबई गएर, कतार गएर, खाडी मुलुकमा गएर कलाकारहरू चाहिँ बस्नुपर्ने जुन बाध्यता छ यही नै हो।
त्यो एउटा बाध्यता हो।
यसको बाद धेरै कलाकारहरूले खुलाउनुहुन्न होइन, तर 2-4 जना कलाकारले चाहिँ स्टेज पाए भनेर भएन भने, मैले पाएँ भनेर भएन। अधिकांश 80%, मैले त भन्छु चाहिँ 90% कलाकारहरू चाहिँ यत्तिकै गीत सङ्गीत गर्नुभएको छ, न कार्यक्रम छ, न गीतहरूबाट भ्युज आएको छ, न पैसा आएको छ, यत्तिकै दोहोरी साजमा सीमित रूपमा काम गरेर बस्नुपर्ने स्थिति छ होइन। गीत चले पनि स्टेज नपाएर बसिरहनु भएको कलाकारहरू कति धेरै हुनुहुन्छ।
धेरै छ, धेरै छ है।
अब यसले हजुर म पनि अब यत्रो वर्षसम्म हजुर
तपाईँले जुन खुदै देख्नुभयो होला, यही क्षेत्रमै हुनुहुन्छ होइन, कति देख्नु भएको होला होइन। अब हजुरहरूले त बेला बेलामा भिन्न भिन्न ठाउँहरूमा चाहिँ स्टेज प्रोग्रामको लागि कहिले दैलेख, कहिले चाहिँ रोल्पा रुकुम, कहिले चाहिँ बागलुङ मैले देखिरहेको हुन्छु कि तपाईँ होइन। अनि तपाईँको जुन टिम छ नि त, सम्झना रनपालजी हुनुहुन्छ, विष्णु सिंह जाली मगर, हाम्रो चाहिँ विधान कार्की होइन, तपाईँको ग्रुपहरू छ, च्यानल छ, मैले देखिरहेको हुन्छु कि हेरिरहेको हुन्छु, अपडेटहरू भइरहेको हुन्छ।
हजुर
अब धेरै खुसी लाग्यो तपाईँको अब नयाँ प्रोजेक्ट गीतहरू चाहिँ छिटै नै तपाईँको रिलिजिङ हुने क्रममा रहेछ होइन, त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँको अब बुटवलमा धेरै हुनुहुन्छ अब कलाकारहरू पनि होइन, त्यसले गर्दाखेरि अब हुन त बसाइ चाहिँ बुटवल, तर विभिन्न जिल्लाबाट आउनुभएका होइन उहाँहरू हुनुहुन्छ।
हजुर हजुर।
अब पहिलो कुरा चाहिँ अन्तिममा मैले सोद्धा तपाईँलाई, अब चाहिँ कलाकारलाई चाहिँ जीवितै राख्ने हो भने नेपाल सरकारले कलाकारलाई चाहिँ यस्तो किसिमको एजेन्डा ल्याइदियो भने हामी कलाकारहरूलाई चाहिँ मजाले चाहिँ बाँच्न सकिन्छ होइन, अझै तपाईँको ऊर्जा आउँछ होइन, केही गरौँ भन्ने जोस आउँछ भन्ने जस्तो त्यस्तो के के एजेन्डाहरू चाहिँ भइदियो भने तपाईँहरू चाहिँ मजाले कलाकारहरूले चाहिँ उहाँहरू चाहिँ नेपालमा बस्न चाहिँ बाध्य बन्छन् त भन्ने कुरा।
यसको मैले त के देख्छु भने नेपालमा यदि कलाकार स्थायी रूपमै बसोबास गर्न सक्ने हो होइन, अनि चाहिँ गीत सङ्गीतले पनि एउटा समाजको आमूल परिवर्तन गर्न सक्ने स्थिति छ होइन। के अरे पहिल्यैदेखि नै गीत सङ्गीतले चाहिँ एउटा हरेक मानिसको मनमुटुमा बसेको, अनि चाहिँ हरेक व्यक्तिले चाहिँ गीत नसुन्ने त कोही पनि हुन्न होला सायद मलाई लाग्छ होइन। एउटा देशलाई परिवर्तन गराउने पनि एउटा गीत नै हो होइन।
हो,
गीतले पनि एउटा ठुलो इतिहास रच्न सक्छ होइन, परिवर्तन गर्नको लागि।
अवश्य पनि, अवश्य पनि।
त्यसैले चाहिँ मैले के भन्छु भने कलाकारलाई चाहिँ एउटा त जुन बाँच्ने आधार छैन होइन, गीत सङ्गीतमा लगानी गरिरहनु भएको छ हरेक क्षेत्रमा, जस्तै लगानी गरे जस्तै चाहिँ यहाँ नेपालमा पनि हामीले लगानी गरिसकेपछि चाहिँ एउटा सुरक्षाको, अनि चाहिँ लगानी गरिसकेपछि चाहिँ त्यसको चाहिँ हामीले कुनै पनि सेक्टरमा लगानी गरिसकेपछि त्यसको चाहिँ सरकारले पनि ग्यारेन्टी लिनुपर्छ। जस्तै हरेक ठाउँमा लिइरहनु भएको छ होइन, त्यसलाई चाहिँ कसरी सर्भाइभ गर्ने चाहिँ होइन, कसरी चाहिँ अगाडि बढाउने त गीत सङ्गीतलाई होइन, कलाकारलाई कसरी बचाउने त भनेर चाहिँ कलाकारले चाहिँ एउटा कलाकारको लागि चाहिँ एउटा छुट्टै किसिमको जुन बजेट छुट्टिनुपर्छ मलाई लाग्छ। सरकारले चाहिँ 1 रुपियाँ पनि अहिलेसम्म छुट्याएको देखिँदैन होइन। अब दुख बिमार पऱ्यो भने चाहिँ, बिरामी पऱ्यो भने कलाकारले चाहिँ विदेशतिर कता हुनुहुन्छ, विदेशीले चाहिँ कसरी सहयोग गर्नुहुन्छ भनेर चाहिँ हात थाप्नुपर्ने स्थिति छ होइन। एउटा मागेर कलाकारको जीवन बचाउनु पर्ने स्थिति छ होइन? यो अवस्थामा चाहिँ एटलिस्ट सरकारले चाहिँ ग्यारेन्टी लिनुपर्छ, कलाकारको जुन उपचार खर्च चाहिँ निःशुल्क रूपमा हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हो, किनभने कलाकार राष्ट्र चिनाउनु त कलाकारले हो नि त।
अरू केही दिन नसके पनि त त्यो त हो नि त।
भन्न चाहिँ कलाकार देशको गहना हो भन्छ होइन, तर उनीहरूलाई चाहिँ हामीले धेरै सोसियल मिडियामा देख्छौँ नि होइन, किडनी फेल भयो होइन, अब सहयोगहरू चाहिरहेको हुन्छ कलाकारहरू, कतिपय पैसाको आर्थिक अभावले गर्दाखेरि ज्यान गुमाएका कलाकारहरू प्रशस्तै हामी देख्यौँ पनि होइन।
हो हजुर, थुप्रै हुनुहुन्छ। हजुर
त्यो चिज नहोस् होइन, किनभने आगामी दिनमा सरकारले कलाकारको लागि चाहिँ एउटा निःशुल्क एउटा चाहिँ स्वास्थ्य उपचार चाहिँ गरिदिन सक्यो भने, किनभने कलाकारलाई जीवित राख्नु भनेको नि एउटा राष्ट्रलाई चाहिँ फाइदाको कुरा हो, राष्ट्र चिनाउनु नै कलाकारले हो होइन, त्यो हिसाबले चल्नुपर्ने हुन्छ।
हो नि, हजुर हो।
धेरै खुसी लाग्यो सर, अब व्यस्त समयको बावजुद पनि हजुरले चाहिँ एकदम भ्यालुएबल टाइमिङ हामीलाई दिनुभयो, कफी हबमा आउनुभयो, दुई चार शब्द कुरा गर्ने अवसर हजुरले जुराइदिनु भयो हाम्रो तर्फबाट। अनि अर्को कुरा चाहिँ सरको नयाँ अब प्रोजेक्ट जुन गीतको सिर्जना छिटै बजारमा ल्याउँदै हुनुहुन्छ है, त्यसको लागि पनि शुभकामना, अग्रिम शुभकामना भन्न चाहन्छु सरलाई चाहिँ।
Thank you so much.
गीत सुन्ने अवसर छिटै आउँदै रहेछ, खुसी लागिरहेको छ र सरलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु है सर।
हजुर, पक्कै पनि यहाँलाई एकदम धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। The coffee हबमा जुन निमन्त्रणा गरेन, मेरो केही तिता मिठा कुराहरू मैले यहाँसँग प्रस्तुत गर्ने अवसर मिल्यो। अनि जति पनि हाम्रो जुन सोसियल मिडियाबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण हाम्रो मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ फेरि पनि नमन गर्न चाहन्छु। यहाँहरूले गर्दाखेरि म यो क्षेत्रमा आएको छु, यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। म एउटा मोफसल बुटोलमा रहेर धेरैलाई चाहिँ काठमाडौँ हुनुहुन्छ है कता हुनुहुन्छ भन्ने चाहिँ लागिरहन्छ होइन। म चाहिँ मफसल बुटोलबाट पनि एउटा स्ट्रगल गरेको कलाकार हो, अझै पनि स्ट्रगल गरिरहेको छु। अनि चाहिँ भन्न चाहन्छु एउटा ग्लोबल यो को जमाना छ होइन, अहिले ग्लोबलाइज टाइम छ होइन। मान्छेले चाहिँ अहिलेको टाइममा रुकुमबाट पनि गीत सङ्गीत गरेर अगाडि बढ्ने अवसर मिल्न सक्छ होइन। यो अहिले चाहिँ सोसल मिडियाबाट मान्छेहरू कति धेरै चाहिँ सुदूरपश्चिमबाट होइन, विदेशबाट पनि कति धेरै कलाकारहरू जन्मिनु भएको छ होइन। यो चाहिँ काठमाडौँमै बस्नुपर्छ भन्ने चाहिँ होइन। यदि आफूसँग प्रतिभा छ र आफूसँग चाहिँ क्यापेसिटी छ भने चाहिँ जुनसुकै ठाउँबाट पनि आफूले केही गर्न सकिन्छ भन्ने चाहिँ उदाहरण मैले दिन चाहन्छु। र मैले पनि एउटा बुटोलबाट केही गर्नुपर्छ, केही गर्न सक्छु कि भनेर लागिरहेको छु होइन। अब धेरैले चाहिँ काठमाडौँमै बस्नुपर्छ यस क्षेत्रमा काम गर्नको लागि र अगाडि बढ्नको लागि भनेर चाहिँ मलाई सुझाव दिनुहुन्छ। त्यो चाहिँ मैले बुटोलबाटै केही गरेर देखाउँछु भनेर लागिरहेको छु। र सबैजनाले माया गरिदिनु भएको छ, सबै गीतहरू हेरिदिनु होला, कमसेकम यो कलाकार जुन चाहिँ यो गीत गाउने रहेछ है भनेर। Thank you. यहाँहरूले चाहिँ युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। र मेरो आफ्नै युट्युब च्यानल छ, बसन्त लम्साल युट्युब च्यानल। यहाँले चाहिँ एकचोटि भिजिट गरिदिनु होला, मेरो गीतहरू छन् होइन। मैले दुई तिनवटा गीतहरू मात्र मेरो अहिले भर्खरै खोलेको कारणले दुई तिनवटा मात्रै छ गीतहरू, तर चाहिँ मैले सबै म्युजिक नेपालहरू अनि चाहिँ विश्वास नेपालको आइडीमा, यसै गरी चाहिँ हाइलाइट्समा जुन युट्युबहरूमा राखेको छु अरू गीतहरू चाहिँ। तर चाहिँ मेरो आफ्नै च्यानलमा सब्सक्राइब गरिदिनु होला। फेसबुकमा जोडिनु भएको छैन भने कृपया सबैजनाले बसन्त लम्साल जुन फेसबुकलाई चाहिँ लाइक गरेर कमेन्ट गर्नुहोला। केही गीतहरू चाहिँ जस्तो जस्तो लाग्छ यो भिडियो हेरिसकेपछि चाहिँ यहाँले केही कमेन्ट छोड्नुहोला र नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
त्यो त भन्नै पर्दैन।
कोही केही नराम्रो पनि आउन सक्छ होइन।
ठिक छ, ठिक छ, ल धेरै खुसी लाग्यो बसन्त सर है।
Thank you.
ल हुन्छ, हस्, ल।